हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर.कममा।
नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईको खबर अनलाइन टिभी र म छु नवराज कुँवर। मुलुक यति बेला सङ्घीय संरचना अनुसार स्थानीय तहको निर्वाचन दोस्रो संस्करणमा सकेर अब तेस्रो संस्करणको तयारीमा छ र त्योभन्दा अगाडि मधेस केन्द्रित दललाई सहमतिमा ल्याउनको लागि, मधेस केन्द्रित दललाई पनि तेस्रो चरणको निर्वाचनमा सहभागी गराउनको लागि सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा टेबल गरेको छ र यो संविधान संशोधनको प्रस्ताव पारित नभएसम्म या प्रक्रिया अगाडि नबढाएसम्म मधेस केन्द्रित दल, खास गरी राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा नजाने भनिरहेको छ। र यो पेरिफेरीमा एकपटक नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउन असफल देखिएको छ। तर फेरि नेकपा माओवादी केन्द्र सम्मिलित अर्को सरकार जो नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, उसले संविधान संशोधन प्रस्तावलाई अघि बढाउने जमर्को गरिरहेको छ नेकपा माओवादी केन्द्रकै सहयोगमा। तर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले संविधान संशोधन प्रस्ताव अघि बढाउने पहल गरिरहँदा संसदको दोस्रो ठुलो शक्ति नेकपा एमाले भने केही दललाई साथमा लिएर संशोधन प्रस्तावको विपक्षमा कडाइका साथ देखिएको छ। यस्तो अवस्थामा संविधान संशोधन प्रस्ताव अघि बढाउने र मधेस केन्द्रित राजपालाई संविधान संशोधन बिनै निर्वाचनमा सहभागी गराउन सत्तारूढ दलले के गर्छ र अब तेस्रो संस्करणको निर्वाचन सकेर अन्य दुई तहको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ दलको तयारी के छ लगायतका समसामयिक विषयमा कुराकानी गर्न आज हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं लोकप्रिय युवा नेता रमण भट्टराईलाई बोलाएका छौँ। हाम्रो स्टुडियोसम्म हुनुहुन्छ उहाँ र हामी कुराकानीतर्फ नै जान चाहन्छौँ। रमणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान संशोधनको प्रस्ताव एउटा राष्ट्रिय इस्यु भइसकेको छ।
हजुर।
तपाईँहरूको सरकार आयो, उसले त्यो संविधान संशोधन प्रस्ताव टेबल गर्यो, त्यो असफल भयो र फेरि संशोधनसहित त्यो प्रस्ताव संसदमा टेबल गरेको छ। अहिले तपाईँहरूकै सरकार छ। अब यसलाई अगाडि बढाउन र पारित गराउन तपाईँले के गर्दै हुनुहुन्छ?
हामी मूलत दुईटा कारणहरू छन् यो बिचमा। अहिले मधेसवादी दलहरू एकातर्फ संविधान संशोधन नभइकन चाहिँ नजाने भनेर एउटा दल अगाडि आइरहेको छ भने अर्कोतर्फ एमाले संशोधन हुनै हुँदैन भन्ने यो दुईटा अतिवादी सोचबाट अहिले मुलुक ग्रसित छ। हामी चाहन्छौँ योबाट माथि उठ्छौँ, अलिकति गिभ एन्ड टेकमा अलिकति एमाले पनि तल झरोस्, अलिकति चाहिँ राष्ट्रिय जनता दल पनि अलिकति तल झरोस् र एउटा कन्क्लुजन, एउटा मिडल पोइन्टमा आएर चाहिँ गिभ एन्ड दुइटै चाहिँ विन विन बन्ने परिस्थिति बनोस्। यो विन विन दुइटै बन्ने भन्दा पनि मुलुक बन्ने परिस्थिति बनोस् भन्ने हाम्रो ठम्बाइ हो। यो बिचमा हामीले खेलिरहेको भूमिका, हिजो हाम्रो पार्टी सरकार प्रमुख हुँदाखेरि खेलेको भूमिकामा पनि यी दुइटै सोचहरू चाहिँ अगाडि आएको कारणले असफल भयो। अब पनि फेरि त्यही सोच अगाडि आइराख्यो भने सफल पक्कै हुँदैन। त्यस कारणले हामी चाहन्छौँ यो दुईटा सोचबाट माथि उठ्नु जरुरी छ, राष्ट्रलाई निकास दिनु जरुरी छ। त्यस कारणले निकास दिनका लागि हामीले चाहिरहेको अवस्था चाहिँ के हो त भन्नुहुन्छ भने हामी यो बिचमा चाहिँ अब सत्तारूढ घटकको एउटा हिस्सा भएको हुनाले यी समस्याहरू समाधान गरेर चुनावमा अब निकट भविष्य तेस्रो चरणको चुनावमा जानुपर्ने हाम्रो आवश्यकता भएको हुनाले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न हामी अझै पनि चाहिँ राष्ट्रिय जनता दल र नेकपा एमालेलाई रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, तपाईँहरू राष्ट्रलाई बुझेर केही आफ्ना यो एजेन्डाहरूमा चाहिँ कन्सिडर गर्नुहोस्, जसको कारणले तपाईँहरू केही गिभ एन्ड टेकमा रहनुहोस् र मेरो गोरुको 12 टक्का भन्ने अतिवादी सोचबाट ग्रसित भएर अगाडि नबढ्नुहोस्। यसले मुलुकलाई साँच्चै दुर्दशातिर निम्ताउँछ। तपाईँहरूलाई हामी यही अनुरोध गर्छौँ।
तेस्रो संस्करणको निर्वाचन अघि नै संविधान संशोधनको सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना अब अहिले सम्भावना राजनीति यो सम्भावना असम्भावनाको दुइटै पाटोबाट गुज्रिरहेको हुन्छ। मुलुकको राजनीति अहिले त्यो दुइटै पाटोमा चाहिँ भएको हुनाले मैले तत्कालै अब असोजमा चाहिँ हुने निर्वाचनमा संविधान संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको लाइन त हो। यद्यपि अब यो दुइटै अतिवादी सोचहरू अगाडि आइरहेको हुनाले यो अतिवादी सोचमा दुइटै पार्टीहरू चाहिँ टस र मस नभएको स्थितिमा होला भन्ने स्थिति पनि गर्न गाह्रो छ।
सत्तारूढ दलहरू एउटा तयारी गरिरहेका छन् भन्ने खबर छ कि मधेस केन्द्रित राजपा संविधान संशोधन बिनै हामी तेस्रो चरणको निर्वाचनमा जाँदैनौँ भनिरहेको अवस्थामा यदि एमालेलाई चिडियाएर सत्तारूढ दलहरू निर्वाचनमा जाने पक्षमा देखिएका छैनन् र मधेसीका अन्य मागहरू सम्बोधन गरेर संशोधन प्रस्ताव थाती राखेर भए पनि निर्वाचन गराउने तयारी सरकारले गरिरहेको छ भन्ने कुरा सत्य हो।
अब निर्वाचनमा जानुको विकल्प छैन। पहिलो दोस्रो चरण भइसकेपछि तेस्रो चरण रोकिने कारण त आउँदै आउँदैन। तेस्रो चरणको निर्वाचन हुन्छ, घोषित मितिमै हुन्छ। त्यस कारणले अब यी दुईटा दललाई मिलाउने प्रयत्न हो। मिलाउने प्रयत्न असफल भए पनि सरकार मुखदर्शक भएर निर्वाचन रोक्ने पक्षमा चाहिँ छैन।
निर्वाचन जसरी पनि हुन्छ, संविधान संशोधन थाती राखेर पनि निर्वाचन हुन्छ।
हुन्छ हुन्छ, त्यो प्रक्रियामा
यो विषय क्लियर भयो। अर्को विषयमा जाउँ। संविधान संशोधन नभए पनि पहिलो र दोस्रो संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ स्थानीय तहको।
हजुर।
पहिलो र दोस्रो चरणको स्थानीय तहबाट प्राप्त मत परिणाम नेकपा माओवादी केन्द्र अहिले केन्द्रीय विस्तारित बैठक पनि चलिरहेछ। के छ विश्लेषण, समीक्षा के गर्नु?
यो हाम्रो पार्टीले अहिले समीक्षाका क्रममा छौँ हामी। हाम्रा हारका कारणहरू के हुन्, एजेन्डा हाम्रा हुँदा हुँदै पनि हामी किन हार्यौँ भन्ने कुरा हामीले गहन विश्लेषण गर्नु जरुरी छ। किनभने हामी हार्नुका पछाडि हामीसँग हाम्रो पार्टीले लिएका एजेन्डाहरू केही कमजोरी हुन् कि भन्ने कुरा भन्दा पनि हामी प्राविधिक रूपले चाहिँ अलिकति एजेन्डाहरू अगाडि हुँदा हुँदै पनि हामी प्राविधिक रूपमा मिलाउन जान्दैनौँ। कतिपय ठाउँमा गुटबन्दी भए, कतिपय ठाउँमा चाहिँ हाम्रा एजेन्डा हामीले जनतालाई भन्न खोजेको, जनतालाई हामीले दिन खोजेको, हामीले पहिले गाईघाट के अरे सदरमुकामै चाहिँ भन्नुहुन्छ भने गाउँ गाउँमा पुर्याउँछु जिल्ला सदरमुकाम भनेका थियौँ, प्रायः पहिले जनताले विश्वास गरेका थिएनन्। यति बेला पनि हामीले लगेको एजेन्डा जनताले चाहिँ वास्तवमा यो चाहिँ हुन नसक्ने एजेन्डाहरू हुन् भन्ने महसुस गर्नुभएको हो कि भन्ने हामीलाई लाग्छ।
तपाईँहरूले एजेन्डा हाम्रो सही थियो र हाम्रो एजेन्डाले जित्यो भनेर त तपाईँहरू किन ब्याक हुनुभयो? तपाईँहरू किन पछाडि पर्नुभयो? तपाईँहरूले त यतिखेर झन् जित्नुपर्ने, तपाईँहरूले पार्टी एकता गर्नुभएको थियो, सङ्गठनलाई माथिल्लो तहदेखि नै सुदृढ बनाउने प्रयास गर्नुभएको थियो, किन हार्नुभयो?
हाम्रो पार्टी एकता त भयो, मूलत पार्टी एकता त भयो, तर साङ्गठनिक रूपमा एकताहरू भएनन्। किनभने पार्टीहरू चाहिँ कस्तो भयो भन्दा गुट गुट नै रहिरह्यो। त्यहाँभित्र पनि अहिले कतिपय हामीसँगको हिजोका विभिन्न पार्टीहरू त हामीले ल्यायौँ, तर केही पनि हामी फेरि फुटेका पनि थियौँ र अहिले पनि टुटफुटकै कारणले पनि टुटफुट भए पनि च्यातिएको लुगा सिलाएर जोड्न खोजियो, त्यो मजाले जोडिएन। अहिले के देखियो त भन्दाखेरि केही प्र्याक्टिसहरू साथीभाइका मनमुटावहरू पनि हामी निर्वाचनकै परिस्थितिमा पनि देख्यौँ। हामी एजेन्डा सही हुँदाहुँदै पनि हाम्रा कतिपय एकताहरूलाई चाहिँ सङ्गठनमा डाइभर्ट गर्न सकेनौँ, मिलाउन सकेनौँ। हामीले अलिकति व्यवस्थापनमा हाम्रो कमजोरी भयो। र चाहिँ अर्को कुरा के हो भने राष्ट्रिय राजनीतिमा हामीले खेलेको भूमिका जनताले वास्तवमा अहिले के हो त भनेर भन्नुहुन्छ भने अहिलेको परिणाम हेर्ने हो भने हामीले चाहिँ मुलुकको आर्थिक वृद्धि दर, अरू कुरा एजेन्डा, यी सारा कुरा हुँदाहुँदै पनि हामी हार्नुको पछाडि हाम्रो राजनीतिक एजेन्डा होइन, हामी प्राविधिक कारणमै हामीमै समस्या, हामी नेतृत्वमा समस्या, हामीले चाहिँ केन्द्रीय कमिटीलाई जुन ढङ्गले चाहिँ बिग एन्ड लार्ज गरेर गयौँ, अन्य कुराहरू चाहिँ पार्टीले चाहिँ जुन ढङ्गले चुस्त दुरुस्तको सङ्गठन तलसम्म बनाउनु पर्थ्यो, सङ्गठनमा चाहिँ सबैलाई आबद्ध गर्न सक्नु पर्थ्यो, व्यक्ति केन्द्रित सोचहरूबाट मुक्त भएर सामूहिक केन्द्रीकरणमा चाहिँ हामी अगाडि जानु पर्थ्यो। किनभने हरेक व्यक्तिका सोचहरू, हरेक व्यक्तिका चाहिँ महत्त्वाकांक्षाहरू चाहिँ प्रधान भएर आए र तिनलाई चाहिँ सामूहिकतामा ढाल्न सकिएन, तिनलाई व्यवस्थापन गर्न सकिएन। हामी अहिले हार्नुको कारण हामीले हाम्रा एजेन्डा पनि जनतालाई चाहिँ बुझाउन मजाले सकेनौँ भन्ने नै लाग्छ।
अर्को तपाईँले सङ्गठनको कमजोरी, कमजोर साङ्गठनिक संरचना र राष्ट्रिय राजनीतिमा तपाईँहरूले जति योगदान गर्नुभएको थियो, जति उपलब्धि हासिल गराउनु भयो त्यसको सही मूल्याङ्कन भएन भनिरहँदाखेरि तपाईँहरू सरकारमा हुँदाखेरि, तपाईँको अध्यक्षको नेतृत्वमा सरकार बन्दाखेरि तपाईँहरूले गर्नुभएको अलोकप्रिय निर्णय जस्तै संविधान संशोधनमा 5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरू छुट्याउनेदेखि प्रधान न्यायाधीश विरुद्धको महाअभियोगसम्मका कुराहरूले तपाईँहरूलाई कतिको प्रभाव पार्यो? आइजिपी प्रकरणदेखि प्रधान न्यायाधीश प्रकरणसम्मको विषयहरू।
हामीले 5 नम्बर प्रदेश टुक्राउने कुराहरू अनि त्यहाँदेखि मानौँ चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ केही उदयपुर, सिन्धुली, मकवानपुरका भागहरू चाहिँ एमाले गाभ्नुपर्छ भन्दा र चाहिँ केही चाहिँ 5 नम्बर प्रदेशलाई टुक्राएर एउटा ढङ्गले चाहिँ बनाउनुपर्छ भन्दा यो प्रस्ताव हाम्रो थिएन।
यो एमाले र काङ्ग्रेसकै विगतको प्रस्तावलाई हामीले जस्ताको तस्तै ल्याएका थियौँ, यो जस्ताको तस्तै हो।
तर जनताले देख्दाखेरि आँखा सिधा सिधा जनताले देख्दा आँखामा जे छ त्यही देखिने हो नि त। तपाईँहरूले संविधान संशोधन प्रस्ताव त टेबल गर्नुभएको हो नि।
संविधान सभाको टेबल गरेको प्रस्ताव नै हिजो एमाले काङ्ग्रेसको आधिकारिक प्रस्तावलाई नै हामीले एजेन्ट टेबल गरेको हो।
त्यसो भए तपाईँहरूकै नेताहरूले विरोध गरिरहँदा तपाईँहरूले किन त्यसलाई समर्थन गर्नुभयो त्यही संविधान संशोधन प्रस्तावलाई?
त्यही कारणले जनता हामीले त्यो संशोधन प्रस्ताव चाहिँ यदि मुलुकको यावत समस्याहरू, मधेसका समस्याहरू समाधान हुन्छन् भने, केही गुमाउनु पर्छ भने, केही चाहिँ गुमाउनु भन्नाले हामीले केही गिभ एन्ड टेक गर्नुपर्छ भने मधेसी पनि यो राष्ट्रका नेपाली हो, उनीहरूले पनि सीमा सुरक्षादेखि हरेक कुरामा खेलेको भूमिका महत्त्वपूर्ण छ भने उनीहरूलाई पनि केही एड्रेस गरौँ, राज्यको मूल सिस्टममा चाहिँ ल्याउँ। किनभने अहिले हेर्नुहोस्, अतिवादी सोचले चाहिँ सिके राउत चाहिँ मधेसमा चाहिँ जुन ढङ्गले प्रभाव जमाइरहेको छ, मधेसवादी दलहरू पनि त्यति फर्किने भने राज्यले थेक्न सक्छ। तपाईँ चाहिँ एउटा हेर्नु, हिजो अस्ति चाहिँ ब्रिटेन चाहिँ मा चाहिँ जनमत सङ्ग्रह भयो, त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ आयरल्यान्ड टुक्रिने नटुक्रिने विषयमा, त्यो टुक्रिने नटुक्रिने विषयमा मात्रै अलिकति मतले चाहिँ ब्रिटेनले जित्यो, नत्र टुक्रिने अवस्था थियो। भोलि हाम्रो मुलुकमा पनि त्यो परिस्थिति सिर्जना भयो भने भोलि चाहिँ अतिवादी सोचहरू चाहिँ बढी विकास हुँदै गएर चाहिँ मुलुक एउटा ठुलो भड्खालोमा पर्ने स्थिति भयो भने त्यसलाई रोक्न हामीले अहिले भएका मधेसवादी दलहरूलाई नै प्रयोग गरेर ती अतिवादी सोच लिएका जो चाहिँ सिके राउतहरूलाई परास्त गर्न सुनलाई सुन काट्ने सुनै हुन्छ भने लुहा काट्ने लुहा नै बनाउनु पर्छ। त्यस कारणले मधेसवादीहरूलाई नै प्रयोग गरेर हामीले चाहिँ त्यो कुरा गर्नु पर्थ्यो र त्यो गर्नका लागि मधेसवादी दलका एजेन्डाहरू केही एड्रेस गरेर हामी जानु पर्थ्यो र त्यस कारणले हाम्रो पार्टीले चाहिँ समाधानको एउटा विकल्पको रूपमा हिजोकै एमाले काङ्ग्रेसले चाहिँ उठाएको एजेन्डालाई चाहिँ ल्याएको हो र यो चाहिँ मुलुकको हितकै लागि ल्याइएको थियो। जनताले चाहिँ यसलाई चाहिँ व्यापक आन्दोलन भयो, जुलुस भयो, यसले चाहिँ के भने माओवादीले ल्यायो भन्ने कुरा बुझाए। अहिले हरेक कुरा माओवादीले ल्याइरहेको छ। यसलाई चाहिँ हरेक ढङ्गले चाहिँ यसलाई चाहिँ के हो, हरेक कुराहरूलाई चाहिँ गोलमोटोल गरेर चाहिँ त्यसका डिमेरिट भनौँ न बेफाइदाको प्रश्न बढी निकालिदिने अनि माओवादीले गर्दा भयो भन्ने राष्ट्रिय मिडियाहरूको पनि भूमिका एउटा कुरा कति रूपमा चाहिँ स्वच्छ र मिसन पत्रकारिताकै अगाडि बढ्यो। स्वच्छ पत्रकारिता भन्दा पनि हाम्रा एजेन्डाहरूलाई खुइलाउने कामहरू चाहिँ भए, तर हाम्रा एजेन्डाका पोजिटिभ पाटाहरू, सकारात्मक पाटाहरू हिजो हामीले अरूले बोकेका एजेन्डालाई नै बोक्दा पनि हामीले चाहिँ पराजय भोग्नुको पछाडिका कारण के हुन् त भन्दाखेरि यी सबै कुराहरू चाहिँ हामीले संविधान संशोधन, सुशीला प्रकरणदेखि लिएर आउँदाखेरि आइजिपी प्रकरणसम्म आउँदाखेरि यो के हो त भन्दाखेरि तपाईँलाई सुशीला प्रकरणको पनि कुरा गर्नुहुन्छ भने सुशीला कार्की यदि सही हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले गलत गरेका थियौँ भने हाम्रो उहाँलाई फेरि उहाँ चाहिँ फेरि रिटर्न ब्याक हुनुभयो। रिटर्न ब्याक भइसकिसकेपछि उहाँ आएर चाहिँ त्यो केसहरूलाई चाहिँ हिजो उहाँले उठाउन खोज्नुभएका केसहरू किन उठाउनु भएन, उहाँ किन चाहनु भएन?
त्यसो भए तपाईँहरूले पनि किन महाअभियोग फिर्ता लिनु?
किन महाअभियोग हामीले फिर्ता लिनुको पछाडिको कारण के हो त भन्दाखेरि महाअभियोग एउटा सर्वोच्चले नै खारेज गरिदिने स्थिति भइसकिसकेपछि माओवादी फिर्ता गरियो। फिर्ता गरिसकेपछि उहाँ फेरि सर्वोच्चमा जानुभयो। सर्वोच्चमा गइसकेपछि उहाँले लिएका हिजो जुन विषयवस्तु उठान गर्नुभएको थियो उहाँ किन ब्याक हुनुभयो त? उहाँले पनि पछि महसुस गर्नुभयो यो कुनै मिसनमा थियो भन्ने कुरा। उहाँले किन मिसन भन्दा त हिजो अब यो कुरा म प्रश्न भन्दिनँ अहिले, किनभने यो कुरा व्यापक छ भन्ने मलाई लाग्छ। यो पुरै मिसनमा थियो र उहाँले पनि कसैको मिसनमा प्रयोग हुनुभएको थियो। पछि आएर उहाँले त्यो कुरा बुझ्नु भएपछि ती जुन कुराहरू उहाँले उठाउन चाहनु भएन। त्यस कारणले अहिलेको परिस्थिति के हो त भन्दाखेरि हामीले राष्ट्रको पक्षमै काम गर्न खोजिरहेको हो। माओवादी एउटा के हो त भन्दाखेरि अहिले राज्यका हर कुरा राज्यलाई विकेन्द्रीकरण गर्ने कुराहरूदेखि लिएर यी अहिले समावेशी समानुपातिकदेखि लिएर चाहिँ सङ्घीयता, गणतन्त्र, यी सबै कुरा हुँदाहुँदै पनि माओवादी हारको पछाडि हाम्रा आन्तरिक कारणहरू नै हुन्। हामी राष्ट्रिय कारण, हाम्रा एजेन्डा कारण।
अब अर्को हारकै पछाडिको अर्को कुरा, तपाईँहरूको कार्यदिशा जुन परिवर्तन हुँदै हुँदै आएको छ त्यसलाई उठाउनुभन्दा अगाडि पहिला जाउँ। तपाईँहरूले काङ्ग्रेसलाई वर्ग शत्रु मान्नुहुन्थ्यो कुनै बेला, अहिले काङ्ग्रेससँगै काँध हाल्नु भएको छ, काँध मिलाउनु भएको छ, त्यसलाई कार्यकर्ताले रुचाए?
मैले यसलाई चाहिँ यसरी देख्छु, किनभने नेपालमा काङ्ग्रेसले एउटा वर्गको प्रतिनिधित्व गरेर राजनीति गरिरहेको छ र हामी एउटा वर्गको प्रतिनिधित्व गरेर राजनीति गरिरहेका छौँ। एमालेको मैले वर्गीय धार त यो मुलुकमा काङ्ग्रेस एउटा यस्तो पाटो हो जसले पुँजीपति वर्गको वकालत गर्छ, माओवादी यस्तो पाटो हो एउटा निम्न सर्वहारा वर्गको पाटोको उसले वकालत गर्छ। भनेपछि यो दुईटा धार यो मुलुकका महत्त्वपूर्ण धार हुन्। बिचको धार एमाले हो।
जुन धार चाहिँ बढी मात्रामा चाहिँ अहिले के भइदियो त भन्दाखेरि उता पनि मिल्ने यता पनि मिल्ने भन्दाखेरि जनताले चाहिँ सबैतिरको शक्ति एमाले नै हो कि सबैतिर ठिकै जस्तो देखिन्छ भन्ने कुराको फिलिङ्स भएको हो। अन्तत गएर लास्टमा चाहिँ यो कुरा पछि 1 2 2 5 वर्षपछि तपाईँ प्रमाणित हुँदै जान्छ। र चाहिँ मैले माओवादी केन्द्रकै तपाईँलाई जोड्न खोजिरहेको छु।
होइन, एमालेको कुरा होइन, माओवादी केन्द्रको कुरा हो।
यी दुईटा धार अहिले मिल्नुपर्ने विकल्प किन आयो त भन्दाखेरि अहिले के हो त भन्दाखेरि यो मुलुकमा माओवादीले उठाएको सङ्घीय गणतन्त्र, समावेशी गणतन्त्रका कुराहरू वास्तवमा माओवादीका एजेन्डा होइनन्। माओवादी त त्यो ठाउँमा पुग्नै चाहँदैन, त्यो ठाउँभन्दा धेरै माथि जान चाहन्छ। तर त्यो एजेन्डा माओवादीकै कारण किन फिलअप भयो, पुँजीवाद किन माओवादीको कारणले कम्प्लिट भयो भन्नुहुन्छ भने यहाँ काङ्ग्रेस त्यस्तो शक्ति हो जसले ट्रेडिसनल कुराहरूलाई मात्रै वकालत गरेर चाहिँ काङ्ग्रेसले नै डेमोक्रेटलाई चाहिँ फिलअप गर्नुपर्ने, डेमोक्रेटलाई फिलअप नगरेको कारणले, लोकतन्त्रलाई फिलअप गर्न नगरेको कारणले हामीले काङ्ग्रेसलाई बोकेर हिँड्नु परेर चाहिँ यो लोकतन्त्र फिलअप गराउनु पर्ने कारणले चाहिँ हामी अहिले एक ठाउँमा भएको स्थिति हो।
भनेपछि तपाईँहरूले काङ्ग्रेसलाई स्वीकार गर्ने र काङ्ग्रेससँग मिलेर अघि बढ्नुको एउटै तात्पर्य तपाईँहरूले जनवादी क्रान्तिलाई अब पुरा भयो भन्ने ठान्नुभयो।
हामीले होइन, हामी त काङ्ग्रेस, हाम्रो एजेन्डा त अझै पनि जनवादी क्रान्ति हो। हामी त अहिले किनभने लोक
कसरी जनवादी क्रान्ति छ? तपाईँहरूले समाजवाद उन्मुख संविधान भनिराख्दाखेरि अब समाजवादको बाटोमा देश गइसक्यो, मुलुक गइसक्यो भनिरहँदाखेरि तपाईँले बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने क्रान्ति अब त्यो एउटा सिद्धान्त थियो, त्यसलाई कुल्चिसक्नुभयो।
यो नि शास्त्रीय मार्क्सवादलाई जोडेर पनि तपाईँले होइन, यस्तो शास्त्रीय मार्क्सवादलाई जोडेर पनि यहाँनिर केही हुनेवाला छैन।
तपाईँहरू अब संसदीय व्यवस्थामा आइसक्नु भएको
हामी शास्त्रीय मार्क्सवादको हिजोको मार्क्सकै सबै कुराहरू लागू गरेर चाहिँ जनवादी क्रान्ति सम्पन्न हुन्छ भन्ने विश्वास त छैनौँ। हामी नेपाली 21औं शताब्दीको नयाँ जनवादको मान्यता अनुसार नेपालको मौलिकतामा मौलिक ढङ्गको क्रान्ति गर्नुपर्छ भन्ने मान्यतालाई बोक्छौँ। तपाईँ यो स्थितिमा हेर्नुहुन्छ भने बीपीको समाजवाद पनि त शास्त्रीय भइसक्यो, एकल गोरु र अब अहिलेको आइटीको जमानामा मिल्छ। तपाईँ एमालेको जबजको कुरा गर्नुहुन्छ भने एमालेको जबज पनि त पुरानो भइसक्यो, क्लासिकल भइसक्यो, त्यो शास्त्रीय दृष्टिकोणमा भइसक्यो। त्यो जबजको सिद्धान्तले आजको समाजलाई एड्रेस गर्छ। आजको समाज मार्क्सवादको
भनेपछि स्पष्ट रूपमा भन्दा तपाईँहरूले नेकपा माओवादी केन्द्रले अब खुस्सेभको सिद्धान्त अनुसार आफूलाई अघि बढाउँछ।
हामी अब नेपाली मौलिकतामा मौलिक किसिमको क्रान्ति गर्नुपर्छ, यसको मोडललाई चाहिँ समाजवादी मोडल हुनुपर्छ भन्ने कुरा हो। हामी त्यही ढङ्गले चाहिँ सकिएको छैन, सामन्तवादका अवशेषहरू बाँकी छन्, पुँजीवाद विकास हुने चरणमा अगाडि बढिरहेको छ।
नेपालमा सामन्तवाद सकिए,
हामीले पुँजीवादी क्रान्तिलाई पुरा गर्न पनि हाम्रो पार्टीले खेलेको भूमिका चाहिँ पुँजीवादी क्रान्तिलाई पुरा गर्न समावेशी लोकतन्त्रका सिद्धान्तहरू, समावेशी गणलाई सङ्घीयताका यी सिद्धान्तहरू माओवादीले नै ल्याएर माओवादीले फिलअप गर्यो। यो लोकतन्त्रका पाटाहरू हुन्, यो कम्युनिस्टका पाटाहरू नै होइनन्। हामीले किन त भन्दाखेरि काङ्ग्रेसलाई यो ठाउँमा ल्यायौँ। काङ्ग्रेसले भन्न सक्छ कि के अरे माओवादीलाई हामीले चाहिँ लोकतन्त्रमा ल्यायौँ भन्न सक्छ, तर काङ्ग्रेस कहाँ थियो समावेशी लोकतन्त्रमा? काङ्ग्रेस कहाँ थियो चाहिँ सङ्घीय गणतन्त्रमा? त्यस कारणले काङ्ग्रेस त पछाडि थियो, हामीले त उसलाई अगाडि ल्यायौँ, हाम्रा एजेन्डाले अगाडि ल्यायौँ। हामीले अब पुँजीवादी क्रान्तिलाई लगभग लगभग सम्पन्न गरिसकेका छौँ। अब हामी समाजवादीको क्रान्तिको बाटोमा अगाडि बढ्ने उन्मुख संविधान हामीले चाहिँ समाजवादसम्म पुग्न सक्ने संविधान पनि निर्माण गरिसकेका छौँ। त्यो हुनाले अब हामीले हिजोको मार्क्सवादलाई, द्वन्द्वात्मक भौतिकवादलाई, वर्ग सङ्घर्षको सिद्धान्तलाई नै सबै कुरा मानेर क्रान्ति फिलअप हुन्छ भन्ने कुरामा छैनौँ। हामी जनताको मन मस्तिष्क जितेर माया प्रेमबाट पनि क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने कुराको एउटा ठम्माइले अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यस कारणले त्यतैतिर चाहिँ हाम्रो बाटोहरू अगाडि बढ्नुपर्छ।
कार्यदिशा तपाईँहरूको परिवर्तनशील छ भन्ने भयो।
हामी नेपाली मौलिकतामा हाम्रा कार्यदिशाहरू चाहिँ बनाउने अगाडि बढ्ने हाम्रो प्रयत्न जारी छ।
र अब अर्को कुरा, तपाईँ केन्द्रीय नेतृत्वमा भए पनि अहिले भर्खरै उदयपुरको एउटा बेलाका नगरपालिकाबाट मेयरमा उम्मेदवारी दिनुभएको थियो र त्यसमा तपाईँ अहिले निर्वाचन आयोगलाई मान्ने हो भने तपाईँ पराजित उम्मेदवार हुनुहुन्छ।
पराजित उम्मेदवार निर्वाचन आयोगको कारणले
त्यहाँ तपाईँको प्रभाव राम्रो मानिँदा मानिँदै पनि तपाईँ किन कसरी पराजित हुने?
यस्तो जनताको बिचमा सामाजिक सञ्जालहरूमा जनताले अहिले निकै एउटा हाम्रो समाज अहिले पनि यस्तो समाज छ, लोकतन्त्र वास्तवमै लोकतन्त्र चाहिँ यो लोकतन्त्रको परिभाषा हामी व्यापक रूपमा चाहिँ ठुला ठुला परिभाषाहरू गर्छौँ। गाउँ जनताहरू चाहिँ बुझ्ने भए, अधिकार सम्पन्न भए भनेर भन्छौँ। तर पनि हाम्रो समाज आज पनि हेर्नुहोस् पैसाको पछाडि कुद्ने समाज छ। तपाईँ एक बोतल रक्सी र एक प्लेट मासुमा बिक्ने समाजलाई हामी आज त्यो समाजका मान्छेहरू त्यस्तो किसिमको मनोविज्ञानबाट ग्रसित समाजका हामी, म अरूलाई दोष दिन्न, हामी छौँ। त्यस कारणले हामीले लोकतन्त्रका हरेक कुराहरू चाहिँ लोकतन्त्रमा त जनता जागरुक हुन्छ, आफ्नो निर्णय आफै गर्न सक्छ भन्ने कुरा आज जनतामा त्यो स्थितिमा जनता आज पनि छैन। र मेरो नगरपालिका पनि विकटता र एउटा केही ठालुहरूले चाहिँ एउटा अब चौधरी समुदायमा एउटा मूली हुन्छ हेर्नुहोस्, मासतिर गयो बबला महिना महिनामा एउटा एक किसिमको आफ्नै किसिमको चाहिँ त्यहाँनिर पनि एक किसिमको थोर बहुत त्यहाँको एउटा समाजलाई डाइभर्ट गर्छ एक दुईजना व्यक्तिहरू। त्यस कारणले यस्तो समाज छ जसको कारणले आज जनताले सही निर्णय गर्ने भन्दा पनि आज पनि हाम्रो बेलाका नगरपालिकामा धेरै अशिक्षित मान्छेहरू अझै पनि छन् र उनीहरूलाई यो कुरा ठिक बेठिक भन्ने कुरा अहिले एजेन्डागत रूपमा पनि उहाँहरूले सम्हाल्न सक्नु भएन भन्ने मलाई लाग्छ। तपाईँले अहिले हेर्नुहोस्, अब के अहिलेको रिजल्टको गुणस्तर हेर्नुहुन्छ भने विद्यालय 12 कक्षासम्मको शिक्षा हेर्ने अधिकार स्थानीय तहलाई छ। अब तपाईँ निकट भविष्यमा आजको रिजल्टको गुणस्तर एउटा व्यक्ति फेल भयो भने, मेरो छोरो कुनै सरकारी विद्यालयमा पढ्ने व्यक्ति फेल भयो भने तपाईँले हिजो क्वेसन गर्नुहुन्थ्यो माथिका टाठा बाठाहरूले गर्दाखेरि के के भयो भन्नुहुन्छ, अब त तपाईँ मेरो छोरो किन फेल भयो भनेर चाहिँ त्यहाँको नगर प्रमुखलाई भेट्न जानुहुन्छ नि। त्यस कारण हिजोको रिजल्ट र आजको रिजल्ट विद्यालयको रिजल्टमा कति फरक आयो भन्ने कुरा तपाईँ चाहिँ कम्पेरिटिभली तुलना गर्न अब सक्नुहुन्छ र भोलिका दिनमा यी कुराहरू फिलअप गर्न वास्तवमा सक्यो। शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ सामान्य जनताले चाहिँ पाउने कुराहरू चाहिँ हिजोको रिजल्टको गुणस्तर, हिजोको स्वास्थ्यकोले पाउने सेवाभन्दा पनि गुणस्तरीय सेवा दिन सक्यो र जनताका आधारभूत आवश्यकताहरू राज्यले नै सम्बोधन गर्न सक्यो र चाहिँ गाउँमा बन्ने इन्फ्रास्ट्रक्चर पूर्वाधारमा एउटा तीव्रता दिन सक्यो भने भोलि त्यो कुराहरूले चाहिँ के लाउँछ त रिजल्टमा चाहिँ हेर्ने कुराहरू हुन्छन्। र आज पनि मैले लिएको नीति केही कुराहरू मैले रिभाइज त होइन, म रिभाइज त गर्ने पक्षमा छैन, तर मलाई धेरै मान्छेले रिभाइज गरे। मैले लिएको नीति के थियो भन्दा म शिक्षकलाई चाहिँ यदि 40जना विद्यार्थी एउटा क्लासमा हुन्छ, त्यो 40जना फेल भयो भने त्यो शिक्षकको तलब भत्ता कटौती गरिदिन्छु। नेताका छोराछोरी, कर्मचारीका छोराछोरी, शिक्षकका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा मेरो बेलाका नगरपालिकाभित्र चाहिँ त्यो पढाउने व्यवस्था ग्यारेन्टी गर्छु। यो किसिमको नीति भयो भने चाहिँ शिक्षक एनडीमा गयो हेर्नुहोस्, त्यसपछि गएर चाहिँ बोर्डिङ चलाउनेहरू चाहिँ बोर्डिङभन्दा गुणस्तरीय सरकारी विद्यालयको कल्पना गर्यो भनेर बोर्डिङ चलाउने जो चाहिँ अहिले इलाइट वर्ग छ, जसले चाहिँ आजको समाजलाई चाहिँ पैसाले हर प्रभावले हर उसको चाहिँ उसले चाहिँ प्रभाव पारिराखेको छ, त्यो समाजलाई डाइभर्ट गर्यो, जसको कारणले मेरो हार भयो भन्ने पनि मलाई लाग्छ।
तर तपाईँले फेरि हार भयो भनिरहँदाखेरि अदालतमा पनि रिट पनि दिनुभएको छ होइन, त्यो किन दिनुभएको?
अदालतमा हो मेरो हार पछाडिका कारणहरू म अब चुनाव भए पनि म जित्छु भन्ने कुरा भन्दा पनि के हो भन्दाखेरि अब चुनावी प्रक्रियामा
फेरि चुनाव भयो भने पनि काङ्ग्रेस दोस्रोमा छ होइन, अब त्यो
त्यो कारणले मेरो अलिकति मत घटी नै भएको हुनाले मैले त्यो परिणाम प्राप्त गर्न नसकौँला। मैले अहिले म प्रतिस्पर्धी उम्मेदवारै हो, मैले यही बेला चाहिँ जनताले चाहिँ 8, 9, 1200-1500 मत आयो भने त म अझै पनि जित्न सक्छु। 1200-1500 मत त मेरै वार्ड पनि हो, बा जनताको ऊ पनि हुन सक्छ। त्यस कारणले अहिलेको हिजोको निर्वाचन आयोगको परिस्थितिलाई हेर्ने हो भने त्यो हो, तर भोलिको अब परिणामले जनताले दिने अभिमतलाई त हामी त्यो ढङ्गले त्यो अभिमतलाई त अझ पनि हामी अदालतमा चाहिँ विचाराधीन भएको हुनाले हार र जितको स्वीकार गर्नुभन्दा पनि परिणाम आइसकेपछि पनि यो यतातिर यो कुरा गरौँला। तर अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो देशव्यापी रूपमा चाहिँ मत परिणाम कम्ती आउनु र चाहिँ जनताले हामीलाई चाहिँ अलिकति मेरै वार्डमा पनि केही कमजोरीहरू भए, हेर्नुहोस् केही कमजोरीहरू कसरी भए भन्नुहुन्छ भने हामीलाई मत परिणाम अरूबाट चाहिँ हामी अलिकति प्राविधिक कमजोरी रहेछौँ भन्ने कुरा कसरी भन्दाखेरि एउटा कुरा बुझ्नु जरुरी छ, किन यिनीहरूले स्टे अर्डर जारी गराए, किन यिनीहरूले मुद्दा हाले, जनताको अभिमतमाथि यिनीहरूले खेलवाड गरे भन्ने हामीलाई प्रश्न आउन सक्छ। म यो कुरालाई के क्लियर गर्न चाहन्छु भने हामीले भोट हाले भन्दा बढी मत झऱ्यो, जनताको भोट यति छ भन्दा भन्दै 1749 हुनुपर्नेमा 1752 भयो। त्यो उसमा लेखेको कागज हेर्नुहुन्छ भने 1852 मत झरेको भन्ने कुरा कागजमा देखिन्छ उहाँले त्यो मतपेटिका उसमा। अनि पछिबाट फेरि होइन 1752 झरेछ, 51 झरेछ भन्नुभयो, 1751 नै मानियो। अनि फेरि त्यसपछि चाहिँ गन्दै लाँदाखेरि 1751 पुग्यो, 3 मत के अरे 1749 छ भनेको 1751 पुग्यो, 3 मत बढी भयो उहाँहरूकै भनाइलाई। अनि त्यसपछि फेरि मतपत्र फाँटबारी कहाँ छ भन्दाखेरि कति मत युज भयो कति मत प्रयोग भएन भन्ने मतपत्र फाँटबारी हामीले मुचुल्काहरू खोज्यौँ। अनुसूची 41 42 का मतपत्र फाँटबारीहरू केही छैन फेरि।
अब मतपत्र फाँटबारी मुचुल्का नभएको खण्डमा त जति पनि मत हाल्न र निकाल्न सकिने किसिमको त रहन्छ नि, किनभने हाम्रा प्रतिनिधिले सही गरेको मुचुल्कै छैन। देखाउनुहोस् न त त्यहाँ कति झरेको छ भन्दा त्यो उहाँहरू देखाउन सक्नुहुन्न, छैन, भेटिएन भन्नुहुन्छ। अनि उहाँहरूलाई हामीले पटक पटक अनुसूची 41 र 42 नहुँदा पनि र मत बढी हुँदा पनि काउन्ट गर्न मिल्ने नमिल्ने निर्वाचन आयोगलाई प्रश्न पारिदिनुहोस् भनेर हामीले चाहिँ सर्वदलीय बैठक बोलाएर चाहिँ छलफल गरेर निर्णय गरेर माथि बनायौँ। निर्वाचन आयोगले मत परिणाम चाहिँ अनुसूची 41 र 42 को बारेमा नबोलिकन मतपेटिकाभित्र भएका मतहरू गन्नु भनेर भन्नु। अनि हामीले ल मतपेटिकाभित्र भएका मतहरू गन्छौँ, तर अनुसूची 41 र 42 एनमै भएको कुरा चाहिँ अनिवार्य संलग्न हुनुपर्ने, मुचुल्का हुनुपर्ने भन्ने कुरा नहुँदा पनि गन्न मिल्छ मिल्दैन यो कुरा पनि आयोगले क्लियर गरिदिनुहोस् भनेर निर्वाचन आयोगलाई फेरि पुनः पत्राचार गऱ्यौँ। त्यो कुराको मुख दर्शक भएर चाहिँ अनि उसले चाहिँ कुनै उत्तर नदिकन चाहिँ एकलौटी ढङ्गमा चाहिँ निर्वाचन आयोगले 12 बजे राति मत परिणामलाई घोषणा गरेर चाहिँ त्यो विवादित वार्डको पनि चाहिँ मत परिणाम लास्टमा आएर घोषणा गर्यो र अरू वार्ड पनि हामीले चाहिँ हामी बेगरै उहाँहरूले चाहिँ एकलौटी ढङ्गले चाहिँ मत परिणाम घोषणा गर्नुभयो। यसले चाहिँ के भने जनतालाई हामीले अरू जनताले हामीलाई नदिएको मत हामीले खोजेको होइन, निष्पक्षता खोजेको हो। निष्पक्षता भयो भएन, त्यही मुचुल्का मतपेटिकामा चाहिँ भएका यति झरो यति चाहिँ मत पत्रहरू चाहिँ प्रयोग भएनन् भन्ने मतपत्र फाँटबारीहरू यावत कुराहरू आवश्यक डकुमेन्टहरू कागजात नभइकन पनि निर्वाचन निष्पक्ष हुन्छ र त्यो परिणाम घोषणा गर्न योग्य हुन्छ भने निर्वाचन आयोगले बोलोस् भन्दा पनि पटक पटक नबोलेपछि हामीले सर्वोच्च कोर्टमा जानुभन्दा अर्को हामीसँग विकल्प भएन। हामी त्यसमा छ।
खैर अब त्यो जिम्मा कोर्टलाई छ, अब कोर्टले के जारी गर्छ आदेश त्यही अनुसारले त्यहाँ निर्णय हुने भयो।
हो,
अब अन्तिममा तपाईँको राजनीति चाहिँ अब कसरी अगाडि बढ्छ,
मेरो राजनीति हिजो पनि म पक्कै विचलित छैन।
कतिको विचलित महसुस गर्नु,
मैले यति बेला म हारेकोमा मलाई पीडा पनि छैन। म किनभने धेरै पैसा खर्च गरेर चुनाव लडेर चाहिँ हारेको पनि होइन। त्यस कारणले मैले निर्वाचनमा अरूले 50 गरे भने मैले 5 गरेँ, त्यही मान्नुहोस्।
कति खर्च गर्नुभयो निर्वाचन?
र चाहिँ त्यो कारणले अरू उम्मेदवारको अनुपातमा यति लाख भन्ने कुरा मिल्दैन, तर अरूले 50 गरे भने मैले 5 गरेँ।
होइन भन्न मिल्दैन, यति यति लाख खर्च भयो भन्न,
मैले निर्वाचनको नीति कानुन र निर्वाचन आचार्यले आयोगले बनाएको आचार संहिताभन्दा बाहिर गएर खर्च गरिनँ।
आचार संहिता उल्लङ्घन गर्नुभयो।
त्यस कारणले मलाई यस कारणले गर्व छ। मैले हारेको,
निर्वाचन आयोगमा उम्मेदवार
मैले अझै पनि हाम्रो बुझाइयो।
खर्च सम्बन्धी विवरण बुझाउनु भयो?
अनि त्यस कारणले अब के हो त भनेर भन्नुहुन्छ भने अब मेरो राजनीतिक यात्रा हिजो का दिनमा म एउटा अनमेच्योर्ड खेलाडी थिएँ भने अब मेच्योर्ड हुँदै गएको छु। वास्तवमा मैले बुझ्दै गएको छु राजनीति वास्तवमा प्राविधिक कुरा पनि मिलाउनु पर्दो रहेछ, जनताको ऐमतलाई सुरक्षा गर्न सक्नुपर्छ। मैले तिनवटा कुरा बुझेँ। के कुरा बुझेँ भने भोट मात्रै जनताले हालेर मात्रै हुँदैन रहेछ, भोटलाई सुरक्षा गर्न सक्नु पर्दो रहेछ र त्यहाँ भएका कागजपत्रहरू ठिक छन् छैनन् भन्ने कुरा हर कुरा हामीले बुझ्नुपर्ने रहेछ। त्यस कारणले मेरो राजनीतिक जीवन यही निरन्तर अगाडि बढ्छ र हिजोभन्दा अझ घनीभूत ढङ्गले जनताका एजेन्डा र चाहिँ जनताको पक्षमा जनताका कामहरूमै चाहिँ मेरो दैनिकी अब अगाडि बढ्छ। म केही दिनपछि फेरि पार्टी सङ्गठनमा चाहिँ बनाउन अगाडि बढ्छु।
हस्, यहाँलाई धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद। धन्यवाद यहाँलाई पनि, यहाँहरूको मिडियालाई पनि।
उहाँ हुनुहुन्थ्यो रमण भट्टराई, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य। आज हामीले तपाईँको खबर टिभीका लागि कुराकानी गऱ्यौँ र तपाईँले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म नवराज बिदा चाहन्छु। नमस्कार।
हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर.कममा।